पक्राउ परेर सजाय तोकिएका कैदी तथा बन्दी पनि कारागारभित्रै कोरोना भाइरसबाट असुरक्षित देखिएपछि सरकारले सजायको मात्रा हेरी छुट दिन थालेको छ। 219 कैदीलाई दैनिक 300 रूपैयाँका दरले कैदको सट्टा जरिवाना तिराएर घर पठाइएको छ। आउँदो असोज 3 मा संविधान दिवसको दिन अझै धेरै कैदीले छुट पाउँदैछन्।
नेपालभर रहेका कारागारमा अहिले 24,163 जना कैदीबन्दी छन्, तर कारागारको क्षमता भने 16,000 मात्रै हो। एकातिर कारागारमा क्षमताभन्दा बढी कैदी छन् भने अर्कोतिर कारागार पनि कोरोनाको जोखिममा देखिएका छन्। विशेष गरी प्रदेश 2, प्रदेश 1 र काठमाडौँका कारागारमा जोखिम बढेको हो। देशैभर 111 जना कैदीबन्दीमा कोरोना देखिएको छ, जसमध्ये 49 जना निको भएका छन्। संक्रमित मध्ये सबैभन्दा धेरै 57 जना केन्द्रीय कारागार काठमाडौँमा रहेका छन्। लकडाउन सुरु भएदेखि नै कारागारमा भेटघाट बन्द गरिए पनि अस्पताल लैजाने र ल्याउने क्रममा प्रहरीको सम्पर्कबाट कोरोना संक्रमण भएको हुन सक्ने आशंका गरिएको छ। संक्रमणको जोखिम हेरी एक वर्षभन्दा कम सजाय तोकिएका 219 जना कैदीलाई दैनिक 300 रुपैयाँका दरले जरिवाना गराएर छोडिएको छ। हरेक वर्ष संविधान दिवस, गणतन्त्र दिवस लगायतका अवसरमा पनि कैदीलाई सजाय मिनाहा गरिन्छ।
जेठको चाहिँ गणतन्त्र दिवसको सन्दर्भमा 233 जना छोडेका थियौँ र आगामी चाहिँ अब यो असोज 3 गते संविधान दिवसको सन्दर्भमा पनि बढीभन्दा बढी कसरी छोड्न सकिन्छ भनेर चाहिँ हामी प्रयास गरिरहेका छौँ। तर अहिले मौजुदा कानुनले दिएको भन्दा बढी एकैचोटि छोड्न सकिने अवस्था चाहिँ छैन। बाहिरबाट आउने चाहिँ कैदी बन्दीहरूको चाहिँ क्वारेन्टाइनमा राखेर मात्र भित्र पठाउने व्यवस्थाहरू मिलाएका छौँ। त्यस्तै विभिन्न कारागारहरूमा ब्लकहरू छ, एक ब्लकबाट अर्को ब्लकमा नजाने व्यवस्था मिलाएका छौँ। भन्नाले हामीले चाहिँ सम्पूर्ण प्रयास चाहिँ कारागारमा भरिसके चाहिँ कोभिडको सङ्क्रमण नभित्रियोस् भन्नेमा सावधानी अपनाएका छौँ। र त्यति गर्दा गर्दै पनि अहिले 7वटा कारागारमा चाहिँ सामान्य रूपमा चाहिँ कोभिड सङ्क्रमण देखिएको अवस्था छ।
आचरण र कसुरको मात्रा हेरी कतिपय अभियुक्तलाई अहिले पनि बाहिरै राखेर मुद्दा चलाइएको छ। कोरोनाका कारण कारागार जोखिममा परे पनि गम्भीर अपराध र समाजमा थप जोखिम निम्त्याउन सक्ने कैदीलाई भने घर पठाउन समस्या हुने देखिएको छ। हत्या, लागु औषध, मानव बेचबिखन जस्ता जघन्य अपराधका आरोपीलाई गृह मन्त्रालय तत्काल घर पठाउने पक्षमा छैन।
कारागारमा चाहिँ यो पेन्डेमिक चाहिँ त्यसरी गयो भने त फेरि एकदम एउटा तहस नहस खालको स्थिति होला भनेर अहिले चाहिँ सरकारले एउटा चाहिँ स्पेसल अर्डर चाहिँ इस्यु गरिकन एउटा सर्टेन क्राइटेरिया बनाएर 60% भन्दा बढी चाहिँ नि कैद भुक्तान गरिसकेका मान्छेहरू र भनौँ जघन्य अपराधदेखिका बाहेक अरू अपराधका मान्छेहरू र चाहिँ नि भनौँ 60-65 वर्षभन्दा माथि उमेर विस्तार त्यस्ता मान्छेहरूलाई चाहिँ नि अहिले स्पेसल पे रोड भनेर चाहिँ निकाल्दाखेरि कमसेकम 25-30% चाहिँ निस्किने भन्ने कुरा रहेछ। त्यसले गर्दा 5-6 हजार जति मान्छेलाई त्यसरी बाहिर निकालेर अनि पछि फेरि चाहिँ फर्काउन सक्ने अथवा फेरि पछि फेरि चाहिँ त्यो एडमिनिस्ट्रेसनको कारागार प्रशासनको सम्पर्कमा राख्ने, मोनिटरिङ गर्ने ढङ्गले त्यसरी गर्दाखेरि उपयुक्त हुन्छ भन्ने हाम्रो समितिले चाहिँ त्यो ढङ्गले हिजो चाहिँ अब गृहमन्त्रीजीसँग छलफल गरेको हो।
कारागारमा रहेका कैदीको स्वास्थ्य सुरक्षा राज्यकै जिम्मेवारी हो, तर अपराधी छुटेपछि पीडितले थप असुरक्षा र अन्याय महसुस गर्ने अवस्था भने नआओस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।